Wow, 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 wow. Wow.
इलामका 11 वर्षे तुफान मगरले भोइस किड्स नेपाल सिजन 3 को स्टेजमा मचाए धमाका। जस्तै नाम तुफान, गायकी पनि तुफान। चारै कुर्सी घुमाउनुको साथै कोचहरूबाट पाए उठेर यति धेरै स्वागत सम्मान अनि तारिफ। आफ्नो टिममा लिन कोचहरूबीच भयो ठुलो प्रतिस्पर्धा। भोइस किड्स नेपाल सिजन 3 को फाइनलिस्ट र विजेता बन्न सक्ने ठुलो सम्भावना।
मेरा लाखौँ शायरी भित्र तै मोरीको माया छ जिन्दगी।
दर्शकहरू, यति बेला the voice kids Nepal season 3 को 2 एपिसोड प्रसारण भएको छ। यसपालि पनि पहिले जस्तै कडा बाल प्रतिभाहरू देख्न सकिन्छ। केहीले एक दुई कुर्सी मात्रै घुमाउन सफल भएका छन् भने केहीले चारै कुर्सी घुमाइरहेका छन्। सोही क्रममा एपिसोड 2 को दोस्रो ट्यालेन्ट थिए इलामका 11 वर्षीय तुफान मगर। उनले तैमोरीको माया छ बोलको गीत गाउँदै चार कुर्सी घुमाउन सफल भएका थिए, तर उनको गायकीमा कोचहरू धेरै बेर टिक्न सकेनन् र सुरुमै घुमिहाले। उनको प्रस्तुतिमा कोचहरूले उठेरै सम्मान दिए, प्रशंसा गरे। 2 एपिसोडसम्म आइपुग्दा यो पहिलो घटना हो जसले चारै कुर्सी घुमाउनुको साथै कोचहरूबाट उठेर स्वागत सम्मान समेत पाए। आफ्नो टिममा लिन कोचहरूबीच ठुलै प्रतिस्पर्धा नै हुन्छ। तुफान भने टिम मेलिनाकोमा जान्छन्। यो सँगै कोच मेलिनाले एउटा उत्कृष्ट हिरा पनि पाएकी छिन् भन्दा फरक नपर्ला। ब्लाइन्ड अडिसनको 2 एपिसोड मात्रै प्रसारण भएको छ। थुप्रै एपिसोड प्रसारण हुन बाँकी नै छन्। कस्ता प्रतिभाहरू देख्न सकिन्छ त्यो पनि हेर्न बाँकी नै छ, तर अहिलेसम्म हेर्दा उत्कृष्ट देखिएका छन् तुफान मगर। फाइनलिस्ट विजेताको रूपमा पनि उनलाई हेर्न सकिन्छ। दर्शकहरू, तपाईँहरूले तुफानको यो प्रस्तुति हेर्नुभयो अथवा भएन, हेर्नुभएको छैन भने एकपटक अवश्य हेर्नुहोला र के कस्तो लागेको थियो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै the voice kids Nepal season 3 सँग सम्बन्धित अरू नयाँ भिडियोको साथमा हाम्रो भेट हुने नै छ। हेर्दै गर्नुहोला। हवस् त, नमस्ते।